प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मध्य प्रदेश सभालाई सम्बोधन, गणतन्त्रलाई संस्थागत गर्न र जनताको जीवनस्तर सुधार गर्न तीनै तहको सरकार मिलेर काम गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड। नेपाललाई ग्रे लिस्टबाट हटाउने कार्ययोजना कार्यान्वयन गर्ने सम्पत्ति शुद्धिकरण निवारण निर्देशक समितिको निर्णय। आन्दोलनरत शिक्षकलाई वार्तामा आउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आग्रह। पर्सा जिल्लामा मिटर ब्याजी विरुद्ध भएका कारबाहीमा 71 बिघा भन्दा बढी जग्गा पीडितलाई फिर्ता र इरानको आणविक कार्यक्रमबारे इरान र अमेरिका बीच शनिबार ओमानमा वार्ता हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र जनताको जीवनस्तर सुधार गर्न तीनै तहको सरकारले मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज मध्य प्रदेश सभालाई सम्बोधन गर्नुहुँदै संघ प्रदेश र स्थानीय तीनै तहका सरकारले सामाजिक न्याय र सुशासनलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र देशको वर्तमान र भविष्य भएकाले यसलाई थप बलियो बनाउन संविधानमा आवश्यक सुधार र संशोधन गर्न लागि बताउनुभयो।
संविधान संशोधन यस प्रणालीलाई बलियो बनाउनका लागि हो, प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि हो, जनतालाई सहज ढङ्गले सेवा डेलिभरी गर्नका लागि हो र सुशासन र विकासको गतिलाई अगाडि बढाउनका लागि हो। हामी संविधान संशोधन उपयुक्त समयमा गर्छौँ। त्यसका लागि संविधानमा कस्तो संशोधन गर्ने, के गर्ने आन्तरिक गृह कार्य गर्छौँ, गरी पनि रहेका छौँ। अहिले केही प्रतिगामी सोचका शक्तिहरू अब कहाँ राजतन्त्र फेरि ल्याउने भनेर, तर राजतन्त्र भनेको एउटा सामन्ती प्रणाली हो। जन्मिँदै कोही राजा हुन जन्मिने, कोही रैती हुन जन्मिने भन्ने कुरा आजको 21औं शताब्दीमा सचेत नागरिकले स्वीकार गर्दैनन् र सचेत पोलिटिकल पार्टीहरूले स्वीकार गर्ने प्रश्नै उठ्दैन। गणतन्त्र यस देशको वर्तमान हो, गणतन्त्र यस देशको भविष्य हो।
प्रधानमन्त्री ओलीले संघीयता जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त व्यवस्था भएकाले यसको रक्षाका लागि योगदान गर्न समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन गर्ने गरी काम गर्न नसके प्रणालीमाथि प्रश्न उठ्नु स्वाभाविक भएको उल्लेख गर्नुहुँदै सुशासन र विकासको माध्यमबाट उठेका प्रश्नको जवाफ दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले मध्य प्रदेशको समृद्धि र विकासका लागि सरकारले सुनकोशी मरिन डाइभर्सनबाट सिंचाई सुविधा पुर्याउने, हुलाकी राजमार्गको स्तर उन्नति गर्ने जस्ता बहुआयामिक योजनाहरू अगाडि बढाइरहेको बताउनुभयो।
1,85,000 बिघा जमिनमा त्यसले सिँचाइ हुन्छ, त्यसकारण सुनकोशीबाट डाइभर्सन गरेर ल्याइयो। केही वर्षभित्र यो आयोजना तयार हुन्छ। हुलाकी राजमार्गको चर्चा थियो तर बनेको थिएन। मैले आफैले 10 अरब भन्दा बढी पैसा तत्कालका लागि काम सुरु गर्नका लागि खर्च गरेर बजेट छुट्याएर हुलाकी राजमार्गको सुरुवात गरेको थिएँ। त्यो सँगसँगै 13वटा स्मार्ट सिटीहरू, सीमावर्ती क्षेत्रसँग जोडिएका स्मार्ट सिटीहरू निर्माण गर्ने, जहाँ आधुनिक सहरहरूको विकास होस्, जसले व्यावसायिक, व्यापारिक, औद्योगिक, अन्य कृषिजन्य चिजहरूको प्रशोधनजन्य लगायतका अनेक उद्योग धन्दाहरू पनि स्थापना गर्न सकोस्, अस्पतालहरू स्थापना गर्न सकोस्।
प्रधानमन्त्री ओलीले सामाजिक सुधारका लागि बालविवाह, बोक्सी प्रथा, दाइजो जस्ता कुप्रथा, महिला हिंसा जस्ता कुसंस्कार हटाउनका लागि प्रदेशसभाले विशेष ध्यान दिन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मध्य प्रदेशमा आँप, माछा लगायतको उत्पादन बढाउन थप लगानी गर्नेतर्फ पनि ध्यान दिन आवश्यक रहेको बताउनुभयो। सरकारले आन्दोलनरत शिक्षकलाई भोलि वार्तामा बोलाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपाल शिक्षक महासंघलाई वार्ताका लागि भोलि मन्त्रालयमा बोलाएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव शिवकुमार सापकोटाले आज विज्ञप्ति जारी गर्दै आन्दोलनरत सबै शिक्षक कर्मचारीको प्रतिनिधित्व हुने गरी महासंघलाई वार्ता र संवादका लागि आह्वान गर्नुभएको हो। वार्ताको समय भने आपसी सल्लाह अनुसार तय गरिने विज्ञप्तिमा जनाइएको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 यथाशीघ्र पारित गरियोस् भन्ने माग राख्दै नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षकहरूको आन्दोलन जारी रहेको छ। मन्त्रालयले साझा धारणा निर्माणका लागि आन्दोलनरत शिक्षकहरूसँग यसअघि यही चैत 21 र 22 गते छलफल र परामर्शका लागि आह्वान गरे पनि छलफल तथा परामर्श भने हुन सकेको थिएन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संवैधानिक राज संस्था र हिन्दू राज्य लगायतका माग राख्दै आज काठमाडौँको बल्खुमा खबरदारी सभाको आयोजना गरेको छ। सभालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरूले कसैले कसैलाई निषेध र अपमानित नगर्ने राजनीतिक व्यवस्था खोजेको बताउनुभयो। अध्यक्ष लिङदेनले आफ्नो आन्दोलनको उद्देश्य मुलुकका जिम्मेवार सबै पक्षले स्थान पाउने गरी नयाँ राजनीतिक समझदारी गर्नु रहेको बताउनुभयो। पार्टीका निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले मुलुकका ठूला राजनीतिक दलहरूले देशको अर्थतन्त्र बिगारेको आरोप लगाउँदै जनताले त्यसको हिसाब गर्ने बताउनुभयो। पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले मुलुकका प्रमुख राजनीतिक दलहरूले पूर्व राजासँग गरेको सम्झौता उल्लङ्घन गरेको आरोप लगाउनुभयो। पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार सुनिश्चित गर्न सरकारसँग माग गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गभर्नर नियुक्तिमा कुनै अनियमितता नहुने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री गुरुङले सरकारले उपयुक्त गभर्नर नियुक्त गर्नेमा शंका नगर्न आग्रह गर्नुभयो।
गभर्नर नियुक्तिको लागि समयमा हामीले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्ने कमिटी अर्थमन्त्रीज्यूको संयुक्तमा गठन गरेका हो। डाक्टर विजय भट्टराई र डाक्टर विश्व पौडेल होला सायद, र उहाँहरूले काम पनि गर्दै हुनुहुन्छ। यो गभर्नरको नियुक्तिमा पार्टी दुईटै पार्टी, खास गरी दुईटै पार्टीको बिचमा भागभन्डा नमिलेर त्यो तानातान भएर त्यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन। त्यो गभर्नर चाहिँ को हातमा मात्रै छैन, ग्रे लिस्टबाट चाहिँ नेपाललाई चाहिँ ग्रेड गर्ने कुरा माथि उठाउने कुरा होइन। त्यो भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो काममा चाहिँ सरकार एकदमै सचेत छ। अब ग्रे लिस्टबाट चाहिँ मुलुकलाई माथि ग्रेडेड गर्ने कुरा, उठाउने कुरा हामी लागिरहेको कुरा र त्यसमा चाहिँ यो चिजले चाहिँ कुनै प्रभाव नपर्ला भन्ने चाहिँ पर्दैन भन्ने कुरा हामीसँग विश्वास दिलाउन चाहन्छु।
मुलुकलाई अर्थतन्त्रलाई ग्रे सूचीबाट हटाई आर्थिक विकासका लागि सरकार हटाउन प्रतिबद्ध रहेको भन्नुहुँदै संचार मन्त्री गुरुङले गभर्नरको नियुक्तिमा सरकारले ढिला नगर्ने स्पष्ट पार्नुभयो। यस्तै हिजो बसेको मन्त्री परिषद बैठकले भागेश्वर गाउँपालिका डडेलधुराको केन्द्र वडा नम्बर 4 बगरकोटबाट परिवर्तन गरी टपुवा कायम गर्ने, बौद्धनाथ क्षेत्र विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा ललितपुरका मोहन कुमार तामाङलाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने, नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 खारेज गर्ने निर्णय गर्नुका साथै विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा सहभागी हुन मन्त्रीस्तरीय प्रतिनिधि टोलीलाई स्वीकृति समेत प्रदान गरेको छ। पर्सा जिल्लामा मिटर ब्याजी विरुद्ध भएका कारबाहीमा 71 बिघा भन्दा बढी जग्गा पीडितले फिर्ता पाएका छन्। त्यसैगरी साहुको 65 करोड़ भन्दा बढी माग दाबी रहेकोमा 32 करोड़ 30 लाख रुपियाँ भन्दा बढी मिलापत्र भई मिटर ब्याजी पीडितले राहत पाएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार आजसम्म 578 सोझै परेको उजुरी र जिल्ला प्रशासन कार्यालयबाट समेत प्राप्त 1663 गरी कुल 2221 उजुरी मध्ये 1335 उजुरीमा मिलापत्र भइसकेको छ। तीमध्ये प्रशासनमा 220 र जिल्ला प्रहरीमा 1115 उजुरीमा मिलापत्र भएको छ। सरकारले विदेशी समुद्रहरूमा नेपाली झण्डावाहक पानी जहाज सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा रहेको पानी जहाज विधेयकको दफावार छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भारत लगायतका देशका समुद्रमा पानी जहाज सञ्चालन गर्न सरकारले विधेयक तर्जुमा गरेको बताउनुभयो। मन्त्री दाहालले नेपाली नदी नालाहरूमा सञ्चालन भइरहेका मोटर बोटहरूलाई नियमन गर्न र नेपालले आफ्नै पानी जहाज खरिद गरी विदेशी समुद्रहरूमा चलाउन कानूनी व्यवस्था गर्न लागेको बताउनुभयो। हुम्लाको नामखा गाउँपालिकामा 39 हिउँ चितुवा भेटिएका छन्। क्यामेरा ट्र्यापिङ प्रविधिको प्रयोग गरेर सन् 2022 देखि 2023 सम्म दुर्लभ हिउँ चितुवाको संख्या गणना गरिएकोमा कम्तीमा 39 हिउँ चितुवा रहेको पत्ता लागेको सहायक वन अधिकृत बाबुलाल बमजनले जानकारी दिनुभयो। हिउँ चितुवा अनुसन्धानकर्ता रिन्जिन फुन्जोक लामाले नामखा क्षेत्रमा 61 वटा क्यामेरा जडान गरेर हिउँ चितुवाको अध्ययन गरिएको बताउनुभयो। गाउँपालिकाले अब हिउँ चितुवा संरक्षणका लागि कार्यक्रम बनाउने गाउँपालिका अध्यक्ष प्रेमबहादुर लामाले जानकारी दिनुभयो। सरकारले 2024 देखि 2030 सम्म हिउँ चितुवाको गणना तथा संरक्षणलाई प्राथमिकतामा राखेको छ।
सुक्खा मौसम सुरु भएसँगै हुने वन डढेलोको प्रकोप रोक्न सिन्धुलीका सामुदायिक वन उपभोक्ता समितिहरू जुटेका छन्। वन डढेलो नियन्त्रणमा समुदायको महत्वपूर्ण भूमिका हुने भएकाले यसको नियन्त्रणमा सबै मिलेर काम गरिरहेको उनीहरूको भनाइ छ। सिन्धुलीबाट संवाददाता कमल सरला सुनुवारको रिपोर्ट।
देखिहाल्यौँ भने त हामी त मार्नपट्टि अथवा खबर गरेर के हुन्छ कसरी हुन्छ हामी त्यसलाई अब निभाउनतर्फ लाग्छ।
सिन्धुलीका युवराज श्रेष्ठ कसैले वनमा आगो लगाएको देखिहाले आफू सचेत नागरिक भएकोले त्यसलाई नियन्त्रण गर्न या सम्बन्धित निकायमा खबर गर्नका लागि लागि पर्ने बताउँदै उहाँले जस्तै सिन्धुलीका पेमा टाँसी पनि आगो लगाउँदै गरेको व्यक्ति पहिचान भए व्यक्ति सजायको भागीदार हुने बताउनुहुन्छ।
आगजनी गरिरहेको बेलामा चाहिँ फेला पर्यो र व्यक्ति कोही पहिचान भयो भने त्यो कारवाहीको भागीदार हुन्छ। हाम्रै समितिको मान्छेले देख्छ अथवा उसलाई पक्रन्छ।
समुदाय सचेत हुने हो भने वन डढेलोलाई समयमा नै नियन्त्रण गर्न सकिन्छ भन्ने अर्का उदाहरण बनेको छ सिन्धुलीको जलकल्याण सामुदायिक वन उपभोक्ता समिति। यस समितिले हरेक वर्ष सुखायाम सुरु भएसँगै वनको रेखदेख र संरक्षणमा जुट्ने गरेको बताउनुहुन्छ समितिका कोषाध्यक्ष नरबहादुर थापा।
हाम्रो समितिमा कहीँबाट आगो लाग्यो हामीले एउटा खटाएका छौँ, उसले चाहिँ आगो लाग्यो केही भइहाल्यो कहीँ धुवा मात्रै आयो भने पनि उसले हामीलाई खबर गर्छ र हामी त्यहाँ जान्छौँ।
सामुदायिक वन उपभोक्ता महासंघ सिन्धुलीले पनि सिन्धुलीको 9वटै पालिकाका समुदायसँग मिलेर विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको बताउनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ सिन्धुलीका अध्यक्ष हितलाल श्रेष्ठ।
हाम्रो 9वटा पालिकामा हाम्रो चाहिँ आफ्नो संगठनिक संरचना छ। त्यो स्थानीय महासंघसँग बसेर, स्थानीय समुदायहरूसँग बसेर हामीले चाहिँ डढेलो नियन्त्रण र झाडी सरसफाईको कार्यक्रमहरूलाई चाहिँ तीव्र रूपले गर्नुपर्छ भनेर समुदायसँग बसेर हामीले छलफल गरेका छौँ।
सुक्खा मौसम सुरु भएसँगै सिन्धुलीमा हुने वन डढेलोले हरेक वर्ष ठूलो जनधनको क्षति हुने गरेको छ। तर सबै सरकारवाला समुदाय स्थानीय स्तरबाट नै एकजुट हुने हो भने आगलागी नियन्त्रण गर्न सम्भव देखिन्छ। कमल सरला सुनुवार, रेडियो नेपाल, सिन्धुली।
ओखलढुङ्गाको मोलुङ गाउँपालिकाले जनप्रतिनिधि, सरकारी कर्मचारी र शिक्षकले छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने उद्देश्य अनुसार पालिकाले शैक्षिक सत्र 2082बाट सरकारका विभिन्न निकायमा आबद्ध तथा नियमित तलब भत्ता तथा सेवा सुविधा उपभोग गर्ने सन्तति अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेको हो। गत फागुन 12 गतेको गाउँ कार्यपालिकाको बैठकले निर्णयमा आगामी शैक्षिक सत्रको भर्ना अभियानमा सबै जनप्रतिनिधि, सरकारी कर्मचारी र शिक्षकका छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने उल्लेख छ। सोही निर्णय अनुसार पालिकाले सार्वजनिक सूचना निकालेर सामुदायिक विद्यालयतर्फ विद्यार्थीको आकर्षण बढाउन सरकारवालाहरूले अनिवार्य गाउँकै सामुदायिक विद्यालयमा आफ्ना बालबालिका भर्ना गराउन आह्वान गरेको प्रशासकीय अधिकृत सन्तोष गौतमले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी शक्ति एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। प्रगतिशील लेखक संघको 13औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित कार्य समितिलाई आज बधाई ज्ञापन गर्दै अध्यक्ष प्रचण्डले विभाजित वामपन्थी शक्तिलाई वैचारिक र सांस्कृतिक ढंगले एकताबद्ध गर्न प्रगतिशील लेखकहरूको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नेपालले पछिल्लो 3 दशकमा मातृ तथा सुत्केरीसँग सम्बन्धित मृत्युदर घटाउनमा महत्वपूर्ण प्रगति हासिल गरेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको मुख्यालयमा आयोजित जनसंख्या तथा विकास आयोगको सत्रलाई सम्बोधन गर्नुहुँदै मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा बजेटको सीमितता तथा प्रति व्यक्ति स्वास्थ्य खर्च विश्वव्यापी दरका तुलनामा कम भएका कारण स्वास्थ्य पहुँचमा कठिनाई भोग्नु परेको बताउनुभयो। मन्त्री पौडेल आजबाट 5 दिनसम्म चल्ने सत्रमा नेपालको नेतृत्व गर्दै सहभागी हुनुहुन्छ। न्यूयोर्कमा रहेका बेला मन्त्री पौडेलले द्विपक्षीय वार्ताका साथै नेपाली समुदायसँग स्वास्थ्य सेवा सुधारका लागि सुझाव संकलन गर्ने कार्यक्रम रहेको न्यूयोर्क स्थित राष्ट्रसंघका लागि नेपाली स्थायी नियोगका प्रमुख राजदूत लोकबहादुर थापाले जानकारी दिनुभयो। म्याग्दीमा रहेको अन्नपूर्ण हिमालमा चालु वसन्तयामको आरोहण सुरु भएको छ। 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहण सुरु भएको पहिलो दिन नेपाली शेर्पा र विदेशी पर्वतारोही सहित 32 जनाले सफल आरोहण गरेका नेपाल पर्वतारोहण संघले जनाएको छ। आरोहण टोलीका 2 जना शेर्पा हिउँ पहिरोमा बेपत्ता भएका छन् भने अरू सकुशल आधार शिविर फर्किएका छन्। क्याम्प 2 र 3 को बीचमा हिउँ पहिरो आउँदा बेपत्ता भएका सोलुखुम्बुका रिमा शेर्पा र निमा टाँसी शेर्पाको खोजीमा हेलिकप्टर र शेर्पाको टोली परिचालन गरिएको छ।
वसन्तयाममा अन्नपूर्ण आरोहणका लागि 66 जनाले अनुमति लिएका छन्। गत वर्ष जम्मा 25 जनाले मात्र अनुमति लिएका थिए। 4190 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा आरोही, शेर्पा, पथ प्रदर्शक, मजदुर र पर्यटकले भरिएको छ। अन्नपूर्णको अहिलेसम्म 520 जनाले सफल आरोहण गरेको पर्यटन विभागले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित पर्यटकीय स्थल पुन हिलमा विद्युत सुविधा विस्तार भएको छ। समुद्री सतहबाट 3210 मिटर उचाइमा रहेको पुन हिलमा हिमाल, सूर्योदय, जंगल, पहाडी भूगोलको दृश्यावलोकन गरी प्रकृतिमा रमाउन आउने पर्यटकको सुविधाका लागि नेपाल विद्युत प्राधिकरण म्याग्दी वितरण केन्द्रले विद्युत सुविधा विस्तार गरेको हो। विद्युत सुविधा भएपछि पदमार्गमा सडक बत्ती जडान गर्न र पुन हिलमा लिफ्ट प्रविधिबाट पानी तानेर लैजाने तयारी गरेको घोडेपानी टोल सुधार समितिले जनाएको छ। कोशी प्रदेश सरकारको आयोजनामा 2082 सालभर मनाइने कोशी पर्यटन वर्षको सम्पूर्ण तयारी पूरा भएको छ। तेह्रथुमको तिनजुरे मिल्के क्षेत्रबाट पर्यटन वर्षको शुभारम्भ गरिने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिनुभयो। प्रदेश सरकारले भारतबाट आउने पर्यटकको सुविधालाई ध्यानमा राखी उनीहरू सवार सवारी साधनमा स्टिकर टाँस्ने व्यवस्था गरेको जनाएको छ। तनहुँको आबु खैरेनी गाउँपालिकाले गाउँपालिकाभित्रका विद्यालयका विद्यार्थीको उपचार आबु खैरेनी अस्पतालमा निशुल्क गर्ने भएको छ। निजी तथा सामुदायिक विद्यालयका विद्यार्थीको अस्पतालमा उपचार निशुल्क हुने गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिनुभयो। महाकाली नदीमा बनेको 4 लेनको पक्की पुल छेउमा निर्माणाधीन पोखरीको बाँधको डिजाइन स्वीकृत नहुँदा 8 महिनादेखि निर्माणको काम ठप्प भएको छ। गत वर्ष भदौमा महाकाली नदीको बाढीले 4 लेनको पक्की पुल छेउमा निर्माणाधीन पोखरीको बाँध भत्काएको थियो। बाँध निर्माणको सुरसार नहुँदा महाकालीको बाढी गाउँमै पस्ने जोखिम बढेको भीमदत्त बाह्रका स्थानीय कृष्णा सिंह देउबाले गुनासो गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इरानले आफ्नो आणविक कार्यक्रमबारे संयुक्त राज्य अमेरिकासँग वार्ता गर्ने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यसअघिको घोषणालाई पुष्टि गर्दै इरानले वार्ताका तयारी भएको अल जजिराले जनाएको छ। इरानी परराष्ट्र मन्त्री अब्बास अरागचीले सोमबार राति सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै अप्रत्यक्ष वार्ता शनिबार हुने उल्लेख गर्नुभएको छ। इरानी सरकारी सञ्चार माध्यमहरूको अनुसार वार्ताका लागि अरागचीले अमेरिकी मध्यपूर्व दूत स्टिभ विटकोफसँग भेट गर्नुहुनेछ र त्यसमा ओमान वार्ताको मध्यस्थकर्ताको रूपमा रहनेछ। यसअघि राष्ट्रपति ट्रम्पले प्रत्यक्ष वार्ता सुरु भएको घोषणा गर्नुभएको थियो। ट्रम्पले इरानमाथि आक्रमण हुन सक्ने चेतावनीपूर्ण अभिव्यक्तिहरू समेत दिनुभएको थियो। प्रारम्भमा तेहरानले भने वासिङटनको वार्ता प्रस्ताव अस्वीकार गर्दै आएको थियो। ट्रम्पले यदि कूटनीतिक प्रयासहरू असफल भएमा इरान गम्भीर खतरामा पर्ने चेतावनी समेत दिनुभएको छ। उहाँले तेहरानले अणु हतियार राख्न नपाउने पनि स्पष्ट पारिसक्नु भएको छ। इजरायलले हालैको शान्ति सम्झौता तोडेपछि गाजापट्टीमा करिब 4 लाख प्यालेस्टाइनी विस्थापित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। अनादोलु समाचार एजेन्सीका अनुसार राष्ट्रसंघीय प्रवक्ता स्टेफान टुजारिकले गाजामा इजरायली आक्रमण निरन्तर जारी रहँदा व्यापक नागरिक हताहती गराइरहेको बताउनुभयो। शान्ति सम्झौता भङ्ग भएपछि करिब 4 लाख मानिस अर्थात् गाजाको जनसंख्याको 18% विस्थापित भएका छन् भन्दै दुजारिकले कब्जा गर्ने शक्तिका रूपमा इजरायलले विस्थापित जनसंख्याको सुरक्षा र जीवित रहनका लागि कुनै व्यवस्था नगरेको बताउनुभयो। मानवीय प्रयासहरू टुट्ने बिन्दुको नजिक पुगेको प्रति चिन्ता व्यक्त गर्दै उहाँले आवश्यक वस्तु र आपूर्तिको वितरणका लागि क्रसिङहरू तुरन्त फेरि खोल्न आग्रह गर्नुभएको छ। साथै मानवीय सामग्रीहरू भित्र्याउने प्रयासहरू अवरुद्ध भएको र सहयोग आवागमन समन्वय गर्ने अधिकांश प्रयासहरू रोकिएको पनि उहाँले बताउनुभयो। इजरायली सेनाले आकस्मिक चिकित्सकहरूको हत्या विषयलाई सम्बोधन गर्दै दुजारिकले राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेस विचलित गर्ने भिडियो फुटेजका रूपमा जानकार रहनुभएको र घटनाको स्वतन्त्र र पारदर्शी अनुसन्धानका लागि आह्वान गरिसक्नु भएको पुष्टि गर्नुभयो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सरकारले नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निकाल्न गृह कार्य सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण निर्देशक समितिको मंगलबार बसेको बैठकमा नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउने सम्बन्धी कार्ययोजनालाई अन्तिम रूप दिने र त्यसलाई कार्यान्वयन गर्ने निर्णय भएको छ। बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न कार्ययोजना अनुसार कार्य गर्दै आगामी दिनमा नेपाल ग्रे लिस्टमा नपर्ने गरी दीर्घकालीन हिसाबले काम गर्न आवश्यक भएको बताउनुभयो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न कानूनमा कुनै कमी नभएको र इच्छा शक्ति लगाएर काम गर्ने हो भने ग्रे लिस्टबाट बाहिर निकाल्न सकिने धारणा व्यक्त गर्नुभयो। बैठकमा नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर निलम ढुङ्गाना तिमिल्सिनाले कार्ययोजना अनुसार सुरुदेखि नै काम अघि बढाउन आवश्यक भएको बताउनुभयो। बिमस्टेक कृषि मन्त्री स्तरीय बैठक बुधबार काठमाडौँमा बस्ने भएको छ। बैठकमा सहभागी हुन सदस्य राष्ट्रका कृषिसँग सम्बन्धित मन्त्रीहरू काठमाडौँ आउँदै हुनुहुन्छ। यसअघि बसेको सचिव स्तरीय बैठकले मन्त्री स्तरीय बैठकका प्रस्ताव तय गरेको छ। बिमस्टेकका सदस्य राष्ट्रमध्ये 3 राष्ट्रका कृषि मन्त्री बैठकमा सहभागी हुने र बाँकी राष्ट्रका मन्त्रीहरूले भर्चुअल रूपमा सहभागिता जनाउने मन्त्रालयले उल्लेख गरेको छ। बैठकमा सदस्य राष्ट्रहरूमा कृषिको अवस्था, त्यस क्षेत्रले भोग्नु परेका चुनौती, सहकार्य लगायतका विषयहरूमा छलफल हुने कार्यक्रम रहेको छ। रूपन्देहीको भैरवा भन्सार कार्यालयले 8 महिनाको अवधिमा लक्ष्यको 55.26% राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको 8 महिनामा भैरवा नाका हुँदै 14 खर्ब 47 करोड 99 लाख मूल्यका सामानहरू नेपालमा आयात भएका छन्। प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीका अनुसार भैरवा भन्सार कार्यालयलाई भन्सार विभागले वार्षिक राजस्व संकलनको लागि 1 खर्ब 9 अर्ब 33 करोड 22 लाख लक्ष्य तोकेको थियो। फागुन मसान्तसम्म भन्सार कार्यालयले 60 अर्ब 41 करोड 27 लाख 83 हजार रुपियाँ राजस्व संकलन गरेको छ। भैरवा भन्सारका लागि 8 महिनाको अवधिमा राजस्व संकलनको लक्ष्य 70 अर्ब 49 करोड 61 लाख रहेको थियो। चितवनमा दर्ता भएका उद्योग मध्ये 279 उद्योगहरू बन्द भएका छन्। जिल्लाका विभिन्न स्थानमा दर्ता भएका ती उद्योग लगत कट्टा गरी बन्द गरिएको उद्योग तथा वाणिज्य कार्यालय चितवनले जनाएको छ। गत वर्षको यसै अवधिमा 181 उद्योगहरू बन्द भएका थिए। कार्यालयका सूचना अधिकारी शक्तिमान कुमारले कतिपय उद्योग सञ्चालन हुन नसकेर पनि बन्द भएको जानकारी दिनुभयो। चैते धान खेतीतर्फ किसानलाई आकर्षित गर्ने उद्देश्यले तनहुँमा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। चैते धान खेती प्रवर्धन कार्यक्रम मार्फत किसानलाई 75 देखि 85% सम्म अनुदान